स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै फाइन छु। गुड मर्निङ त नभनौँ, आज ढिला भिडियो सुरु गरेछु। पानी ओसारेर खाना बनाएर खोला जान लाग्छु बाबुको कपडा धुन, अनि फेरि चिसो पानी ल्याउन। ल हाम्रो गाईको त एउटा यहीँ रहेछ त। म पानी ओसारेर खाना बनाउन लागेँ कि सिरसाले गाई यहीँ छोडेछन्। एउटा चाहिँ जरुवाबाट पानी लगेर गएको थिएँ, एउटा चाहिँ यहीँ रहेछ। धन्न कसैले लग्दैनछन्, किन छोड्यो होला। हाम्रो ताल भाटी सकिला, यो कोठा सक्यो भाटेर। मान्छे नभएर कस्तो समस्या भयो। अनि यहाँनिर भाटेको यो भर्याङ पनि भाट्यौँ, अब चाहिँ त्यहाँ भाट्न लाग्यो। अनि यता भाट्नु छ, यता भाट्नु छ। यहाँ पराठदेखि बोक्नु पर्यो। अस्ति न तल थियो र गोला बनाएर बोकेको थियौँ, अहिले त पराठ पराठमा बोक्नु पर्यो। जिन्दगीमा कोही मान्छे नआएर समस्या हामीलाई। बोलाएको पनि कोही आएनन्। भविष्यमा हामी पनि काम लागौँला हौ, तिमीहरूले पनि घर बनाउला। तिमीहरूले घर बनाउने उपर खुट्टा लाएर हेर्ने हामीले त्यो जाने हामी पनि। कोही आएनन् अहिले बोलाउँदा पनि, कोहीले फोनै उठाएनन् फोन गर्दा नि, होइन राजेश? भविष्यमा हामी पनि काम लागौँला। म त एक्लै ठिक छु भन्नु न, के भयो? यसरी बोक्नु पर्यो है, माटो मान्छे नभए अर्कोले र जा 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 भन्छ उहाँबाट ऊ चिच्चाएर आइबे आइबे थर्का थर्का उहाँबाट। फेरि के भने त मेरो पराठो माटो बोक्ने। है बा जा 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 चिच्चाएर क्या त्यहाँ
ल ल ल गर्छ।
कसरी चिच्चाउँछ। खै त माटो हालिदिनु मान्छे। ओ जा जा, कोहीले उचाल्दैन नि त्यहाँ। चिच्चाएर नि चिच्चा, कस्तो चिच्चा। ए खै अङ्कल,
ए
छ्याछ्या मैले थाहा पाएँ के हो भन्ने। नपकर्नु मम्मी नपकर्नु। किरा किरा आएन, त्यो खुट्टा गोरुको त्यो होइन, खुरो होइन, मैले थाहा छैन, नदेखाए मैले थाहा पाएँ र।
ल ल किन हो
भन्नु हो कि नै भन्नु, हो कि नै भन्नु त, नै हो कि नै भन्नु। त्यो म छुँदैछु न, मैले तपाईँले पकाएर देखेर थाहा पाएँ क्या।
कहाँबाट जाऊ हेर नम्बर हेर्नु त।
मलाई उल्लु बनाउन त गाह्रै पर्छ क्या। ऊ यहाँ इँटा फुत्यो त्यही भएर हो क्या त्यस्तो भएको। यो कोठा पनि भाटिसक्यो।
खानेपानी ल्याउनलाई।
अब यो बनाउँदासम्म हामी चाहिँ पानी ल्याउने। यो पनि भाटिसक्यो, अब यही बाँकी छ यही र यति मात्र अलिकति। अब चाहिँ पानी लिनु जानुपर्छ, पानी छैन एक थोपा पनि। ड्रम रीति बिहान टनक्क ड्रम भरेर माटो पनि भिजाएको थियो र त्यो माटो भिजाएको सकेर पनि ड्रमको पानी खुत्रुक्क सक्यो। यस्तो धो कि यस्तो धो कि। ऊ त्यहाँ दिदीहरू आउनु पनि आज इट्टा बोक्न जानुभएको थियो काठमाडौँ। काठमाडौँ एन्ड केटिएम के केटिएम, अब त केटिएम भन्छन्, काठमाडौँ हाम्रो भाषामा चाहिँ काठमाडौँ आइहाल्नु भयो। फुकाउनु भयो गोरुलाई, गोरु फुकाउनु भयो। हाम्रो आन्टी एकछिन बिर्सिन जान्छु भने मान्छे त बिसिया बिसी क्या, एउटा कोठाइको सकिलीमा हामीले कस्तो घात गर्नु पनि आन्टीले। देख अङ्कल चाहिँ तपाईँभन्दा पनि बुढो हुनुहुन्छ है। देख पुईलाई दला हो क्या यो। ए मर्दासम्म पनि परे खाएन भनिराख्नु भएको त। अब त कस्तो दला पख्नु, म अङ्कललाई भनेर झगडा पारिदिन्छु मैले। बिचरा अङ्कल आन्टी भन्दा नि समथिङ 10-12 वर्ष जेठो हुनुहुन्छ होला, कति बडो हुनुहुन्छ। यहाँले काम गर्नु सक्नुहुन्छ तर यहाँले सक्दैन भन्नुहुन्छ त।
आफ्नो शरीर लुगाउनुहुन्छ कस्तो के भनौँ र। यता कोठाको मतलब तलतिर साइडको कोठाको त माटो बोक्दाखेरि त यहाँले पनि बोक्नु भएको, अनि माथिको बोक्नेलाई चाहिँ घर आउनुभयो क्या। अनि हामी तिनजनाले मात्रै बोकेको थियो माटो, श्रीषा अनि त्यहाँ एकजना हेल्पर अनि मैले तिनजनाले मात्रै बोकेको थियो माटो चाहिँ। त्यो माथि कोठाको फेरि पानी ओसार्न आउनु पऱ्यो।
मान्छे लाउनु भन्दा सक्यो त, मान्छे नलाए पनि।
सक्यो, तिमी डेन्जर भएर सक्यो कि तिमी डेन्जर छ नि त, अनि त्यही भएर सक्यो। के गरौँ त, मान्छे लाउने भनेर पनि कोही आएन, कोहीले पताएनन् हामीलाई है। घिना मर्न हेर, भविष्यमा हामी पनि काम लाग्छौँ, यति नचाहिने यस्तो नगर।
आउँछ सक्यो भने त कानमा कवास हालेर बसिगएर कसैको नसुन्ने।
अहिले महिना मात्र त होला र अब भदौ, अरे भदौ कहाँ भदौ पुग्यो म, जेठ महिना मात्रै। असारबाट फेरि कानको कपास निकाल्ने भइहाल्छ खेतमा जाने बेला।
हाम्रो त झन् जहिले पनि हुन्छ, प्याज खन्ने पनि टेकाटेक हुन्छ।
आवाजहरू कराउ कराउ गर्दा आउनुहुन्छ त पुरै। भर्या त्यो गाखीमा अलि हाल्नु नानी पानी,
नानी काममा मन पकाएर नानी के
बुहारी बनाउँछु भन्नु भएन र।
भाउजू भन्ने, भाउजू भाउजू
भनौँ कि मैले भाउजू
एउटा दाइ 10वटा भाउजू खेरिनेलाई नि के भनौँ र खै भन्नु न।
बाटोमा जसलाई देख्यो त्यसलाई भाउजू भन्दै जाने।
आन्टीलाई गाईले ढालिदिलाई। मलाई त त्यो गाग्रीमा अलिकति पानी ज्यादा हालेर यतै पुर्याइदिए हुन्थ्यो भन्ने सोच थियो कि मेरो। अब यति छ माटो, अब त्यहाँ पनि सक्नु लाग्यो। अब थोरै छ, हालत डाउन भयो आज बोकी बोकी अनुहारमा 12 बजिरहेको सबैको। तपाईँले देखाएन तपाईँ हान्ने मान्छेलाई, तपाईँ कुनै त्यो विश्व सुन्दरी होइन। अब जवाफ दिनु अनि किन त फेरि त तपाईँको फेस देखाइ के हुन्छ,
विश्व सुन्दरी भम भनेको छु र नदेखाउने पो भने किन मलाई रिस उठ्छ।
किन रिस उठ्छ? भर्खर त मिरमिरे उजालो हुन लाखा
ल हुन लाग्छ हजुर, हुन लाग्छ।
रहन्छ
यहाँ हैरान भयो, यो ढाँड भाँच्चे लाग्छ
निसाने
चिउरै रहन्छ।
यो।
चिउरा छैन त है, ऊ भुजा पो लगाऊ भन्छन् त। त्यो भुजा के काम भएन म त अहिले त्यही पनि सोधौँ ल भन्ने।
टुक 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 टुक।
भुजा अरे
यहाँ ढाँड भाँच्चिने जस्तो हुन लाग्यो हजुर। अहिले एकछिन ठाडो भनिदिनुहोस्।
हाम्रो काले आइगयो।
काम्रो कि काप्रो?
ओइ बिर्सिस तैँले मलाई, बिर्सिस बिर्सिस, ले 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 मलाई ले, खान्छु है म, है खान्छु है, है है खाम खाम
काप्रो भन्छ काम्रो हो के हो? मान्छे म एक घन्टा के हो? नै भन नै चिउरा पो लगाऊ भन्नु त। चिउरा खोज्ने अब चिउरा एक बोरा
अह भन यहाँ
के खाने हुन्छ?
थक्यो खाए।
त्यो छ खबर
चिया खाने सर
चिना खास चिना सुस्नै यहाँलाई
मासु ल्याउनु
मलाई सुस्नै
ल
घर बार्ने फेरि रात परिहाल्ला।
एक किलो लिएर भुट्दै त भइहाल्छ।
बा कठै विचार।
एकछिन ल्याउनु भरभर पारिदिने हजुर, भरभर खाने
ओ जाऊ जाऊ एउटा गइजाऊ मास लिएर आऊ भुटिदिउ रोटी सेक बनिदिउ नभए
एकछिन हजुर, हुन लाग्छ हजुर, हुन लाग्छ। अझै अब त्यहाँ माछा ल्याउनु होला, ल्याएर अलिक खाएर जानु पऱ्यो र के को ह्वात्तको जाने, हेर त जाने।
अब त्यो
भोलि पकाएर राख्नु
अब भोलि बनाएर राखिँदैन, अब एकैचोटि अब 3 उठाउनेलाई खाने।
अब एकैचोटि टिन लगाइसकेको हुन्छ अब कारोबार।
अब तपाईँले भनेर के भोलि पर्सि हुन्छ, कामको दिन हो। अब सक्यो त सक्यो,
280 गरे ब्रोइलर जिउँदो भन्थे 280।
अब 3 लगाउँदा खाने।
एक किलो ल्याएर भुटिन खुवाएर भयो नि
काले
अब गइजानु नि अरे, यहाँ माटो बोक्नु छ।
आइएस काठमाडौँ इटा भट्टीबाट आइएस है तेरो काले
खुवाउनु त पऱ्यो यार गर्ने त्यो चिउरा छ बस्तीलाई घर त्यही ल
देशुनी गर्नु,
जाऊ 1 किलो लिएर आऊ भुटिदिउँ त खुवाएर।
म जान्न, म त पसल
त्यहाँ हुन्छ चिया डोसमा अस्ति पाएको चिया
जान्न। ए मेरो बिरा कहाँ गयो?
यसले त पैसा एक पैसा खोज्छ।
यहाँ बिरा
कति लेस कमाइ काले,
कति कमाइ इटा तबा
कमाइ कति लेस इटा भट्टाबाट?
कमाउनु गएनस्? हेर मलाई हेरे
यही खालि गनेला के त घिन लानु है।
बाबा, कस्तो हेर्छ, हालत खराब भयो। यहाँ माटो बोकिरहेको छु, फेरि पसल जानु रे, मासु ल्याउनु रे, पकाउनु रे, फेरि रोटी बनाउनु रे। होस्, बरु अरू जान्छ पकाउनु होइन।
जहिले नै मैले मात्र किन पकाइराख्नु पऱ्यो, मैले पकाएको मात्र किन खाइराख्नु पऱ्यो, अरू कहिलेकाहीँ अरूले पकायो भने खाऊँ न, पकाउँदो रहेछ नि अरूले गएर। म जान्न आज पकाउन। छोराको हालत हेर न, एकछिन छोड्नाले कस्तो भयो, यसले त एकछिन छोड्नुहुन्न क्या मैले, हेर हेर त कस्तो भयो, एकछिन छोड्नाले मैले। अब छोडेर त्यो माटो बोक्नु लाए कहाँबाट निस्क्यो होला कपडा, हेर कपडा कस्तो बनायो। अघि झन् मोसै मोसो थियो, मोसो त अझ घोटी घोटी गएछ बाबा, कस्तो थियो कस्तो के हेर्नु मान थिएन यता हुलिया कस्तो थियो यसको। सक्यो बल्ल बल्ल सक्यो ए भगवान्। तलको भन्दा माथिको फेरि पातलो ताल भाट्यो नि त, त्यो नहोस् के तिनबाट शीत चुन्छ जाडोमा, अनि गर्मीमा फेरि त्यो हुन्छ नि कस्तो बाफ आउँछ नि तातो हप्का, त्यो नहोस् भनेर चाहिँ अब पातलो पातलो ताल भाट्यो। अनि त्यही भएर सक्यो, नत्र भए त कहाँ सकिन्थ्यो होला तिनजनाले मात्रै माटो बोकेर। बुवा र राजले चाहिँ हामीलाई माटो फलिदिँदै प्रात बाल्टीमा हालिदिँदै, अनि अङ्कल त्यो घरको अङ्कल के हाम्रो अङ्कल हाम्रो मम्मीको बहिनीको बुढा, त्यहाँले फेरि यहाँबाट पुङ्दिने, मतलब उहीँ उफ्रै के पुङ्दिने अनि माथि पुऱ्याइदिने त्यहाँले चाहिँ। अनि दुईवटा मिस्त्री चाहिँ माथि कतिजना भयो त्यहाँ, 2 4 6 के 8जना, 8जनाले ढाल बाट्यो। सानो अँ अँ मोसे अँ मोसे भन्नु भयो राजेश। साँझ पर्न लाग्यो नि त, साँझ भइगयो, अँध्यारो अँध्यारो हुन लाग्यो, मतलब 6:30 भइसक्यो यहाँ, 6:30 भयो भने उज्यालै छ नि त। अनि 7 समथिङ 7 बज्न लागिसक्यो, 6:30 मात्रै त भएन। अनि छिटो गएर पकाउँछु भन्ने जस्तो लाग्यो होला कि। अनि यति नभेट भएको कि सिरिसा म पानी लिन आउला थिएँ, मानेन बाबु लिएर फेरि त्यसले म दुधै खुवाएको थिएन नि त दिउँसैदेखि कति समथिङ 3 बजीदेखि 7 बज्न लागिसक्यो। अनि त्यो दुध खुवाउनु लाग्थ्यो गएको त्यही बसालेर तिनी आएर पानी लगेर जानु लाग्थ्यो, लग्नुहुन्छ भात पकाउने रे, होलियो खाना बनाउँछु नि त। अनि अब घरमा एक थोपा पानी छैन, अनि मेरो फेरि हात खुट्टै धोएन यस्तो छ हुलिया, मैले हात खुट्टै धोएन भनेर अरे भन्छन् अझ ढङ्गैसँग। ओके गाइस, ताल पनि भाटिसक्यो। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगर्ने मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.